जुन चाहिँ सलिड वेस्ट म्यानेजमेन्टलाई लिएर एनजिटी नेशनल ग्रीन ट्राइब्युनलको जुन चाहिँ एउटा आदेश छ त्यो भारतभरि नै छ र 1 तारिकदेखि यो लागू हुनेले गर्दाखेरि हामीले जुन चाहिँ मैलाको व्यवस्थापनको निम्ति हामीले काम गर्नुपर्छ र व्यवस्थापन कसरी गर्नुपर्छ भन्दा मैलालाई चाहिँ अब हामीले सेग्रिगेट गर्नु पर्यो। ड्राई वेस्ट र वेट वेस्टलाई सेग्रिगेट गर्नु एकदम अत्यन्त जरुरी छ र ड्राई वेस्टलाई हामीले यसलाई रिसाइकलमा पठाउनुपर्छ र यसलाई कुनै प्रकारको बजारमा आगो लगाएर या त कहीँ डम्प गरेर राख्ने होइन। साथै यो जुन चाहिँ वेट वेस्टहरू छ जो चाहिँ होटलको खाना उब्रिएको भेजिटेबल वेस्टहरू, हामीले घरमा छिल्का छिल्कीहरू जति पनि छ यो वेट वेस्टलाई पनि एउटा कम्पोस्टर ल्याएर चाहिँ मिसिन लगाएर चाहिँ त्यसमा चाहिँ श्रेडर हुन्छ, त्यसलाई काटेर किमा बनाएर त्यसलाई फेरि एउटा मलमा परिणत गर्ने एउटा परियोजना छ। त्यो अनुरूप यो चिजहरूलाई जुन चाहिँ पनि वेट वेस्ट र ड्राई वेस्ट छ यसलाई चाहिँ एउटा रोड साइडमा टाउनको नालीमा झोडामा हाल्नुदेखि प्रतिबन्ध लगाउने एउटा जुन चाहिँ एउटा एनजिटीको एउटा ठुलो फरमान जारी गर्नुभएको छ र यसमा हामी सक्षम भएन चुक्यौँ भनेदेखि जुन नगरपालिकामा 5 लाखदेखि मुनिको पपुलेसन जसको छ त्यो नगरपालिकाहरूले चाहिँ 1 लाख रुपियाँ गभर्मेन्टलाई चाहिँ एउटा पेनल्टी तिर्ने हुन्छ। जुन चाहिँ सलिड वेस्ट म्यानेजमेन्टलाई लिएर एनजिटी नेशनल ग्रीन ट्राइब्युनलको जुन चाहिँ एउटा आदेश छ त्यो भारतभरि नै छ र 1 तारिकदेखि यो लागू हुनेले गर्दाखेरि हामीले जुन चाहिँ मैलाको व्यवस्थापनको निम्ति हामीले काम गर्नुपर्छ र व्यवस्थापन कसरी गर्नुपर्छ भन्दा मैलालाई चाहिँ अब हामीले सेग्रिगेट गर्नु पर्यो। ड्राई वेस्ट र वेट वेस्टलाई सेग्रिगेट गर्नु एकदम अत्यन्त जरुरी छ र ड्राई वेस्टलाई हामीले यसलाई रिसाइकलमा पठाउनुपर्छ र यसलाई कुनै प्रकारको बजारमा आगो लगाएर या त कहीँ डम्प गरेर राख्ने होइन। साथै यो जुन चाहिँ वेट वेस्टहरू छ जो चाहिँ होटलको खाना उब्रिएको भेजिटेबल वेस्टहरू, हामीले घरमा छिल्का छिल्कीहरू जति पनि छ यो वेट वेस्टलाई पनि एउटा कम्पोस्टर ल्याएर चाहिँ मिसिन लगाएर चाहिँ त्यसमा चाहिँ श्रेडर हुन्छ, त्यसलाई काटेर किमा बनाएर त्यसलाई फेरि एउटा मलमा परिणत गर्ने एउटा परियोजना छ। त्यो अनुरूप यो चिजहरूलाई जुन चाहिँ पनि वेट वेस्ट र ड्राई वेस्ट छ यसलाई चाहिँ एउटा रोड साइडमा टाउनको नालीमा झोडामा हाल्नुदेखि प्रतिबन्ध लगाउने एउटा जुन चाहिँ एउटा एनजिटीको एउटा ठुलो फरमान जारी गर्नुभएको छ र यसमा हामी सक्षम भएन चुक्यौँ भनेदेखि जुन नगरपालिकामा 5 लाखदेखि मुनिको पपुलेसन जसको छ त्यो नगरपालिकाहरूले चाहिँ 1 लाख रुपियाँ गभर्मेन्टलाई चाहिँ एउटा पेनल्टी तिर्ने हुन्छ र 5 लाखदेखि माथि पपुलेसन भएको म्युनिसिपालिटीले 5 लाख रुपियाँ तिर्ने एउटा ठुलो यो एउटा चिन्ताको विषय भएकोले गर्दाखेरि हरेक नगरपालिकाले भारतभरि नै यो एनजिटीको जुन चाहिँ कार्यक्रम छ यो एउटा आदेश आएको छ त्यसलाई त्योसँग काम गर्नुको निम्ति चाहिँ हामीले यसरी एउटा डेट वाइज हामीले क्लब्स, एनजिओज, गाउँको मान्छेहरूलाई लिएर मिटिङ गर्ने, उहाँहरूलाई सचेत गर्ने, सचेतनामूलक यो कामहरू गराउनुको निम्ति चाहिँ पहिलो चरणमा चाहिँ हामीले एउटा आज नगरपालिकाको परिसरमा एउटा हेल्थ वर्कर, एसएचजी अनि कतिवटा एनजिओजहरूलाई बोलाएर चाहिँ हामीले उहाँहरूसँग बसेर सेग्रिगेसन कसरी गर्ने र यसलाई टुङ्गो लाउनु पर्ने के हो र यो गर्नु किन आवश्यक छ यो कुरा विषयको लागि चाहिँ हामीले आज यस मिटिङ गरेको छौँ। र के हो भन्दाखेरि एनजिटीको भर्सन अनुसार जुन प्रकारले पहिलादेखि हामीले कुनै पनि नगरपालिकाले भारतभरि नै भनौँ मैलालाई लगेर डम्प गरेर दुइटै मैलालाई ड्राई वेस्ट र वेट वेस्टलाई एउटै गाडीमा हालेर एउटा जग्गामा लगेर थुपार्ने काम गर्थ्यौँ है। त्यसलाई भिल पर्खार बनाइसकेको थियौँ, कोही जग्गामा पहिरो गएर त्यहाँनिर अप्ठ्यारो थियो। यी हाम्रो भालुखोपमा गाउँवासीलाई पनि धेरै साह्रो परिरहेको थियो, आगो लागेर त्यहाँ धुवाले प्रब्लम भइरहेको थियो, गरम महिनामा धेरै झिङ्गा भन्केर घरमा बसिन नसक्ने अवस्था हुन्थ्यो। यो प्रकारले मैला डम्प गर्नु चाहिँ अब प्रतिबन्ध लगाइँदैछ। त्यसले गर्दाखेरि अब प्रतिबन्ध लगायो भने के गर्ने भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो सेग्रिगेसन गरेर यसलाई रिसाइकल हुने चिजलाई रिसाइकल गर्ने, नहुनेलाई चाहिँ हामीले यसलाई मेन्युर यो मलमा परिणत गर्नुको निम्ति गभर्मेन्टले धेरै प्रकल्पहरू पनि अब इन्ट्रोड्युस गर्दैछ। त्यो अनुरूप हामीले साइन्टिफिकली यो चिजलाई चाहिँ रिड्युस, रिसाइकल अनि यसलाई गर्ने एउटा जुन चाहिँ हाम्रो एनजिटीको एउटा भर्सन छ, यो जति पनि वेस्ट छ यसलाई चाहिँ टुङ्गो लाउनुको निम्ति चाहिँ यो पहिलो चरणमा नगरपालिकाले आज फेरि यो एनजिओज, एसएचजी, हेल्थ वर्करलाई लिएर चाहिँ एउटा सानो एउटा सचेतनामूलक हामीले यो कार्यक्रम आज नगरपालिकामा गरेका हौँ।